अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। साथीहरू, हामी सबैको भलाइ र सफलता यसैमा छ कि हामी अल्लाहको आज्ञा पालन गरौँ, उहाँको आदेश बमोजिम आफ्नो जीवन व्यतीत गरौँ र जुन चिजबाट उहाँले मनाही गर्नुभएको छ त्यसबाट टाढा रहौँ र यसै गरी अल्लाहका अन्तिम सन्देष्टा हज़रत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गरौँ र उहाँको मनाही कार्यदेखि बचौँ। अल्लाह र उहाँको रसूलको अनुसरणमा नै हाम्रो यथार्थ सफलता छ। अल्लाह ताआलाले कुरान मजीदमा भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु तकुल्लाह वकुलु कौलन सदीदा, अर्थात् हे मोमिनहरू, हे आस्थावानहरू, अल्लाहको भय गर र ठिक कुरा गर्ने गर। र त्यसपछि अल्लाह ताआलाले भन्नुभयो, युस्लिह लकुम आमालकुम वयगफिर लकुम जुनूबकुम वमन युतिइल्लाह व रसूलहु फक़द फाज़ फौज़न अज़ीमा, अर्थात् अल्लाहले तिमीहरूका कर्महरू सुधार्नेछन् र तिमीहरूका पापहरूलाई क्षमा गर्नेछन्। र जसले अल्लाह र उहाँको रसूलको आज्ञा पालन गर्यो उसले ठूलो सफलता प्राप्त गर्यो, जबकि अल्लाह र उहाँको रसूलको अनुसरण नगर्नु खुल्ला पथभ्रष्टता हो। अल्लाह ताआलाले कुरान मजीदमा भन्नुभयो, वमन यासिल्लाह व रसूलहु फक़द ज़ल्ला ज़लालन मुबीना, अर्थात् जसले अल्लाह र उहाँको रसूलको अवज्ञा गर्यो ऊ स्पष्ट पथभ्रष्टतामा पर्यो। साथीहरू, यी दुवै आयतहरूबाट यो स्पष्ट हुन्छ कि अल्लाह र उहाँको रसूलको अनुसरणमा नै हाम्रो सांसारिक तथा परलौकिक जीवनमा सफलता छ, जबकि अवज्ञा पालनबाट पथभ्रष्ट र हताहत हुन्छ र मृत्यु पश्चातको जीवनमा घाटा उठाउनेहरूमध्ये हुनेछ। अल्लाह ताआलाले कुरान मजीदमा भन्नुभएको छ, वमन युतिइल्लाह व रसूलहु युदखिलहु जन्नातिन तजरी मिन तहतिहल अनहारु खालिदीन फीहा वज़ालिकल फौजुल अज़ीम, अर्थात् जसले अल्लाह र उहाँको रसूलको आज्ञा पालन गर्छ अल्लाहले उनीहरूलाई यस्ता जन्नत बगैँचाहरूमा प्रवेश गराउनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन् र त्यसमा उनीहरू सदा सर्वदा रहनेछन् र यो ठूलो सफलता हो। र अर्को ठाउँमा अल्लाह ताआलाले भन्नुभयो, वमन यासिल्लाह व रसूलहु वयतअद्द हुदूदहु युदखिलहु नारन खालिदन फीहा वलहु अज़ाबुन मुहीन, अर्थात् जसले अल्लाह र उहाँको रसूलको अवज्ञा गर्छ, अल्लाह र उहाँको रसूलको आज्ञा पालन गर्दैन र उनले निर्धारित गरेका सीमाहरूको उल्लङ्घन गर्छ, अल्लाहले उसलाई नर्कमा होम्नेछन् जहाँ ऊ सदा सर्वदा रहनेछ र उसको लागि अपमानजनक यातना रहनेछ। तसर्थ अल्लाह र उहाँको रसूलको अनुसरण गर्नु हाम्रो लागि नितान्त आवश्यक छ ताकि हामी संसारमा पनि सफल हुन सकौँ र मृत्यु पश्चातको जीवनमा नर्कबाट मुक्त भई स्वर्गमा प्रवेश हुन सकौँ। र जहाँसम्म अल्लाह र उहाँको रसूलको अवज्ञाको कुरो छ त त्यसबाट पनि हामीलाई बच्नुपर्छ ताकि हामी संसारमा पथभ्रष्टताबाट सुरक्षित र प्रलयको दिन अनि क़यामतको दिनको यातनाबाट मुक्त हुन सकौँ।